20% अल्पसङ्ख्यक
उहुँ,
हिन्दू सर्वसत्तावादी
उहुँ,
कम्युनिस्ट कुमाई बाहुन, काङ्ग्रेस उपाध्याय बाहुन, दमन ताजो राज्यको सबै निकाय, राज्यमा जुन तिनवटा अङ्ग छ नि प्रमुख, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छ नि, त्यो तिनवटा अङ्गको प्रमुख कार्यकारिणीको सबै खस आर्य छ।
उहुँ, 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 अहँ। यसको
लठुवा भन्छ, लठुवा, लठुवा भनेको पटमूर्ख
उहुँ, अहँ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी सब्सक्राइब गर्नुहोला। आज तपाईँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनमा सङ्घ सभा सदस्य हुनुभयो है,
हो, सल्लाहकार।
सल्लाहकार सदस्य हुनुभयो। किन यो मङ्गोलतिर किन झुकाव भयो? कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 87 वर्ष,
87 वर्ष पुग्नुभयो।
ए 78।
78 वर्षको उमेरमा आएर अहिले मङ्गोल सङ्गठनमा लाग्नु भएको छ, किन होला?
यो मङ्गोल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन राजनीति प्रतिपादन गरेको एकदमै समसामयिक राष्ट्रिय राजनीतिक
अह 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 उहुँ, उहुँ, उहुँ,
कार्यक्रम, राजनीतिक कार्यक्रम छ।
उहुँ, उहुँ,
अब नेपालमा अल्पसङ्ख्यक हिन्दू यी दलाल पुँजीपति शोषक सम्बन्धी हिन्दूहरूले
उहुँ, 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 उहुँ,
यहाँ नेपालको मूलवासी मङ्गोल धरतीपुत्र भूमिपुत्र मूलवासी 80% छ।
उहुँ, अह, उहुँ, उहुँ,
यो 80% यहाँको मूलवासीहरूलाई 20% अल्पसङ्ख्यक
उहुँ, उहुँ,
हिन्दू सर्वसत्तावादी
उहुँ,
कम्युनिस्ट कुमाई बाहुन, काङ्ग्रेस उपाध्याय बाहुन, यो हिन्दू जातिहरूले चाहिँ हामी यहाँ नेपालको बहुसङ्ख्यक मूलवासी धरतीपुत्र भूमिपुत्रमाथि अत्यन्तै जातीय शोषण दमन उत्पीडन
उहुँ, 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 अह, अह, अह,
पछाडि ओझेलमा पारेको छ।
अह। तपाईँले भन्नुभयो नि हामी 80% अहिन्दू मूलवासीहरू छौँ, यो देशको भूमिपुत्रहरू हौँ भन्नुभयो नि। यहाँ आर्यहरू पनि त यही देशको होइन र, बाहुन छेत्री पनि त यही देशको त हो नि।
यिनीहरू यहाँको भूमिपुत्र त होइन नि। अब यिनीहरू इतिहासमा के छ भने 1217मा भारतको कुमाउँ भन्ने राज्यमा हिन्दू र मुसलमानको बिचमा धार्मिक लडाइँ भयो, युद्ध भयो।
अह, उहुँ, उहुँ, उहुँ,
त्यो धार्मिक युद्धमा मुसलमानहरू आँटी सासी मुसलमानको भीषण आक्रमणबाट खाप्नु नसकेर हिन्दूहरू कुमाई बाहुन उपाध्याय बाहुनहरू भागदौडबाट भागेर नेपालको पूर्व पश्चिम गुरुङ मगरको बस्तीमा शरण माग्यो।
उहुँ, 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 उहुँ,
हामीलाई आपत परेर शरण दिनु भनेर भनेपछि अब गुरुङ मगरहरू मानवीय हृदय भएको माया लागेर उनीहरूलाई बास त्यहाँ दियो।
उहुँ, उहुँ। ए भनेपछि आर्य ब्राह्मण चाहिँ विदेशी हुन् भन्नु खोज्नु भयो?
यो देशको भूमिपुत्र त होइन नि त, उनीहरू विदेशी हो, विदेशबाट आएको। तर त्यही त अहिले नेपालमा यिनीहरूको पुर्खाहरू आएको 900 करिब करिब 60 वर्ष जस्तो मात्रै हुँदैछ।
उहुँ,
यता पश्चिमबाट पूर्व फैलिएको त 500 वर्ष मात्रै हुँदैछ।
500 वर्ष मात्रै।
हजुर, पहिला 1217मा पश्चिम गुरुङ मगरको बस्तीमा उनीहरू शरण भए, शरणार्थी भएर बस्यो।
अँ, उहुँ, उहुँ, उहुँ,
त्यहाँ पनि मुसलमानले आक्रमण गर्नु आयो।
उहुँ,
आक्रमण गर्नु आएपछि त्यो हिन्दूहरूले गुहार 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 हामीलाई बचाइदेऊ भनेर गुहार माग्यो।
उहुँ, उहुँ,
गुहार मागेपछि अनि गुरुङ मगरले के रचना रच्यो भने अब कसरी यिनीलाई बचाउने त भनेको चाहिँ मगरले चाहिँ के गरेछ भने सुँगुर पाठा यहाँ खोगीमा काखीमा चेपेर देखाइदिएपछि अनि सुँगुर त हिन्दूहरू के अरे मुसलमान त बडो शत्रु रहेछ।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
अनि त्यहाँबाट तोबा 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 चेत बाबा बाबा हामी गर्नु भनेर उनीहरू फर्क्यो, हट्यो। अब हटेपछि अहिले 960 वर्ष जस्तो अब हिन्दूहरू मुसलमान कुमाईमा हिन्दू उपाध्याय बाहुनहरू यहाँको मालिक भएको छ।
उहुँ,
यहाँको हामी धरतीपुत्र भूमिपुत्रहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको छ। सबैभन्दा शक्तिशाली हतियार भनेको राजनीति रहेछ। सबै राजनीतिक शक्ति राज्यको सम्पूर्ण शक्ति त अब बाहुनको हातमा छ अहिले। हलिमह राज्यको सबै निकायमा उनीहरूको हालिमहली एकलौटी हालिमहली गरिरहेको छ। त्यसो भएको हुनाले हामीमाथि भएको शोषण उत्पीडनको विरुद्धमा अब मङ्गोलहरूले उठाएको मङ्गोल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको नीति कार्यक्रम एकदम समय सापेक्ष हामी मङ्गोल मूलवासीहरूलाई एकताबद्ध गरेर सङ्गठित गरेर रचनात्मक, सृजनात्मक, भावनात्मक हामी एकताबद्ध हुनुपर्छ भन्ने भावनाले म उत्साहित भएर प्रोत्साहित भएर आज यो कार्यक्रममा म उपस्थित भएको हुँ।
र सदस्य बन्नुभयो, सङ्खुवासभाको सदस्य बन्नुभयो, सल्लाहकार पनि बन्नुभयो।
ए सल्लाहकार है,
तर नि अब जुन हामी पीडित छौँ, विदेशबाट आएको आर्य ब्राह्मणले देश चलाइरहेका छन्, सत्ता शासनमा उनीहरू नै छन्, हामी शोषित छौँ, दोस्रो दर्जाको नागरिक हौँ, हामी नागरिक भएर बाँचेको छौँ भन्नुभयो नि तपाईँले। अब यो मङ्गोल सङ्गठनमा लागेर यो सबै आफ्नो हक अधिकार इतिहास अस्तित्व सबै प्राप्त हुन्छ त?
हामी एकताबद्ध भए हुन्छ, बहुसङ्ख्य छौँ नि हामी। अब बहुसङ्ख्यमाथि पनि अब यो राज्यले दमन गर्छ भने त्यसको प्रतिकारको लागि त हामी अब के गर्नुपर्छ, हतियार उठाउनु पर्ने त तयारै हुनुपर्छ। हामी त एकदम प्रतिबद्ध हुनुपर्छ। त्यसो भएकोले हामी सत्यवादी हौँ, सत्यको पक्षमा छौँ। त्यो सत्यको पक्षमा भने यो धरती माता ईश्वर भगवान्ले पनि हामीलाई साथ दिन्छ, हामी सफल हुन्छौँ। तर दृढ विश्वासको साथ हामी अगाडि बढ्नुपर्छ, एकताबद्ध हुनुपर्छ, बहुसङ्ख्य छौँ, सम्पूर्ण मूलवासी हुनुपर्छ।
ठिक छ। जुन छ नि अब हामी चाहिँ दमन छौँ, दमनमा परेको छौँ, पीडित छौँ, दोस्रो दर्जाको नागरिक हौँ भन्नुभयो नि, कहाँ कहाँ चाहिँ पीडा छ, कहाँ कहाँ चाहिँ दमन छ यहाँको मूलवासीहरूलाई?
दमन त आज राज्यको सबै निकाय, राज्यमा जुन तिनवटा अङ्ग छ नि प्रमुख, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छ नि, त्यो तिनवटा अङ्गको प्रमुख कार्यकारिणीको सबै खसारे छ। यिनीहरूले खसारे भन्छ, अर्को भने तागाधारी भन्छ। तागाधारी भने त के भनेदेखि जनै लगाउँछ, टुपी पाल्छ। उनीहरूको पहिचानै के भनेदेखि टुपी र जनै हो। त्यसो भएको यिनीहरूलाई
अहिले त पाल्नु छोड्यो नि, टुप्पी पालेको त्यति मान्छे भेट्नु छोडिएको छ, टुप्पी पाल्नेहरू त्यति भेट्नु छोडिएको छ नि अहिले त।
पाल्छ, हिन्दूहरूले पाल्छ। उनीहरूको स्वाभाविक रूपमा जन्मसिद्ध उनीहरूको टुपी पाल्ने जनै लाउने त उनीहरूको त नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो। त्यो टुपी पालेन जनै लाएन भने तिनीहरूलाई समाजबाट बहिष्कार गर्छ।
राई लिम्बूहरू जुन तामाङ नेवारहरू पनि त हामी हिन्दू नै हौँ भन्छ त।
त्यो चाहिँ मूर्खहरू हो। आफ्नो अधिकार, नैसर्गिक अधिकार, प्रकृतिक अधिकार, मौलिक अधिकारबाट उनीहरू अनभिज्ञ छ।
भनेपछि
त्यो तिनीहरूलाई अब गुरुङ, मगर, तामाङ, नेवारहरू हामी हिन्दू भन्नु चाहिँ त्यो मूर्ख हो, अनभिज्ञ हो।
किन यिनीहरू हिन्दू होइन र?
त्यो हिन्दू होइन।
हिन्दू धर्म मान्दैन र?
उसको चाहिँ अब खानपिन इत्यादिबाट नै ऊ अहिन्दू हो नि,
हो,
अहिन्दू हो,
मूलवासी हो।
मूलवासी हो। होइन, हाम्रो शारीरिक बनावटबाट नै फरक पर्छ हिन्दूहरूको र हामी अहिन्दूको।
हो,
शारीरिक, मानसिक, धार्मिक, सांस्कृतिक, रहन सहन,
भिन्नै छ।
वेशभूषा र आहार विहार यो अलग छ हाम्रो, हिन्दूहरूसँग मिल्दैन।
हो हो।
त्यसो भएको हुनाले हामी
फेरि हामी हिन्दू धर्म मान्छौँ, हामी हिन्दू नै हौँ भन्नुको कारण चाहिँ के छ त? किन भन्छ होला?
त्यही त त्यो भनेको चाहिँ हिन्दूहरूको दमनमा छ, उनीहरू भुलभुलैयामा छ। भुलभुलैया भनेको नि राणा भुल्ला भन्छ नि, यता हो कि उता हो कि यता हो कि भनेर अलमलामा उनीहरूलाई राणा भुल्लामा पारेको छ, भुलभुलैयामा पारेको छ।
हो हो,
त्यस्तो मूर्खहरू तिनीहरू एकदम।
अब यसको
लठुवा भन्छ, लठुवा, लठुवा भनेको पटमूर्ख।
यसको छिनो फानो अब यो सङ्गठन जुन तपाईँ सङ्गठनमा आबद्ध हुनुभयो, यो सङ्गठनले आफ्नो हक अधिकार प्राप्त गराउँछ त? अन्तिम प्रश्न यो तपाईँलाई।
गर्छ, गराउनुपर्छ, गर्नुपर्छ, गराउनुपर्छ। प्रतिबद्ध हामी एकताबद्ध हुनुपर्छ। भावनात्मक, रचनात्मक, सृजनात्मक ढङ्गले अगाडि बढ्नुपर्छ।
तर नेपालको जनताहरू त सबै काङ्ग्रेसमा, एमालेमा, एमालेको विकल्पमा माओवादी, माओवादीको विकल्पमा राजपा, राजपाको विकल्पमा जसपा, लोसपा यतातिर छ नि त नेपाली जनताहरू त।
त तिनीहरू त अल्ला मल्ला रनहुल्लामा पारेको छ कि लय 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 भन्ने त्यो चुनावको बेला लय लय भन्छ, लय लयको पछि लागेको छ। तिनीहरू आज्ञा छ, अनभिज्ञ छ। अब तिनीहरूलाई राम्रो सम्झाइ बुझाइ गर्नुपर्छ हामीले र हाम्रो मूलधारमा हाम्रो पक्षमा ल्याउनु पर्छ, फर्काउनुपर्छ। सम्झाइ बुझाइको कमी कमजोरी छ यो। उनीहरूलाई हाम्रो मौलिक हक अधिकारको विषयमा उनीहरूले सम्झाइ बुझाइ कमी कमजोरी गर्दाखेरि उनीहरू अलमलमा परेको छ। राम्रो सम्झाइ सुझाइ गरियो भनेदेखि हाम्रो नीति सिद्धान्त दर्शन उनीहरूलाई सम्झाइ बुझाइ गर्यो भने पक्कै पनि ऊ स्वाभाविक रूपमा ऊ मङ्गोलको नाताले ऊ हाम्रो पक्षमा आउँछ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।